यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। जस्तो सुकै गैर कानुनी गतिविधिलाई राज्यले नियन्त्रण गर्ने नेकपा नेता देव गुरुङको दावी। विप्लव समूहको समस्या राजनीतिक रूपमै समाधान गर्नुपर्नेमा जोड।
तल्ला कमिटिको एकीकरणबारे नेकपामा अझै सहमति जुट्न सकेन। शीर्ष नेतृत्वले समय नदिँदा कार्यकर्ता नै अन्यलमा।
घोडे जात्राको अवसरमा टुँडी खेलमा नेपाली सेनाको विशेष कला कौशल राष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थ व्यक्तिद्वारा अवलोकन।
आइपीएल क्रिकेटमा आज कोलकाता र बेंगलोर भेट्दै लगातार हार बेहोरेको बेंगलोरलाई जित्नै पर्ने दबाब।
र दक्षिण कोरियामा अनियन्त्रित डढेलोका कारण राष्ट्रिय प्रकोप घोषणा। डढेलोबाट एकजनाको मृत्यु, 11 घाइते।
हामी जनता समाचारमा छौं।
अब पूरा समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको समूहलाई नभई उसका गैरकानूनी गतिविधिमाथि मात्रै नियन्त्रण गरेको स्पष्ट पार्नु भएको छ। आज राजधानीमा आयोजित कार्यक्रममा बोल्दै नेता गुरुङले हिजोकै तरिकाले आन्तरिक द्वन्द्वमा जान खोजियो भने देशकै अस्तित्व समाप्त हुने चेतावनी समेत दिनुभयो। गुरुङले समस्याको समाधान राजनीतिक रूपमै गर्नुपर्नेमा जोड दिँदै कुनै व्यक्ति, समूह वा पार्टीको गैरकानूनी गतिविधिलाई राज्यले नियन्त्रण गर्ने दावी गर्नुभयो।
दलमाथि प्रतिबन्ध भन्ने हो भन्ने देखिँदैन, किन दलमाथि प्रतिबन्धको सन्दर्भमा संविधानले नै स्वीकार गर्दैन दलमाथिको प्रतिबन्ध। खालि चाहिँ जो कोही माथि पनि प्रतिबन्ध लगाउने भनेर भनेको के हो त भने उसले गर्ने गतिविधिहरूको बारेमा, गैर कानुनी गतिविधिहरूको बारेमा नियन्त्रण गर्ने कुरा हो। त्यसकारणले अहिले विप्लव समूहको नामबाट भइरहेका गैर कानुनी प्रकारका गतिविधिहरूको नियन्त्रण गर्ने कुरा मात्रै हो।
कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसीले पछिल्लो समय भ्रष्टाचार, महँगीबाट जनता आक्रान्त भएको बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटी एकीकरणमा अन्य कार्यदलले सहमति नजुटाएपछि एकताको अन्तिम टुङ्गो लगाउने जिम्मा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले लिएका छन्। तर लामो समय बितिसक्दा पनि एकता टुङ्ग्याउने तर्फ ध्यान केन्द्रित भएको भने देखिँदैन।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटी एकीकरणको प्रस्ताव तयार पार्न गठित कार्यदल विघटन भयो। तर एकताको पहलका लागि न सचिवालय बैठक बस्यो न त स्थायी कमिटी बैठक नै। एकताको 3 महिनासम्म सम्पूर्ण कमिटी एक बनाउने घोषणासहित केन्द्रमा एकता भएको एक वर्ष पुग्न लागेको छ। तर पनि नेताहरू एकीकरण भन्दा अन्य कार्यक्रम र भ्रमणमै व्यस्त देखिन्छन्। एकता कहिले टुङ्गिन्छ भन्ने अन्यल पार्टीका शीर्षस्थ नेतादेखि अन्य कार्यकर्तामा कायमै छ।
जुन बाटोबाट एकीकरणका काम सम्पन्न गर्नु पर्थ्यो, हाम्रो पार्टीको नेतृत्व त्यो बाटो हिँडेन, गलत बाटो हिँड्यो। गलत बाटो हिँडिसकेपछि त सही ठाउँमा पुगिँदैन। बाटो बिगाइसकेपछि कि त नयाँ बाटो खोज्नुपर्छ।
गत मङ्सिरमा बसेको नेकपा स्थायी कमिटी बैठकले एकता प्रस्ताव तयार पार्न गठन गरेको 9 सदस्यीय कार्यदल पनि सचिवालयले विघटन गरिसकेको छ। नेकपाका बहुमत कार्यदल सदस्यले विभिन्न मागसहित 7 पृष्ठीय एकताको खाका अध्यक्षद्वयलाई पेश गरेका छन्। त्यति मात्र होइन, अध्यक्षद्वयले एकताको प्रस्ताव तयार पार्ने निर्णय गरेपछि त्यसमा भएको असहमति कसले सच्याउने भन्ने खालका नेताहरूको जिज्ञासा पनि कायमै छन्। त्यसैले एकताको खाका तयार पार्न अध्यक्षद्वय कसिनुभन्दा पनि सहमतिमा यसलाई टुङ्ग्याउनु पर्ने नेताहरूको माग छ।
अध्यक्ष भनेको सबैभन्दा माथिल्लो निकाय हो, माथिल्लो संस्था हो। तलतिर केही समस्या भयो भने उहाँहरूले गाँठो फुकाउने हो। अब आफै गाँठो पार्ने ठाउँमा अध्यक्षहरू बसिसकेपछि उहाँहरूका प्रस्तावहरू चाहिँ विवादास्पद भयो भने त्यसको समाधान कसले गर्ने? उहाँहरूले बनाएका गरेका निर्णयहरू चाहिँ विवादास्पद भयो भने त्यसपछिको हल कसले गर्ने? त्यसैले हामी उल्टो बाटो हिँडिरहेका छौँ।
नेता, कार्यकर्ता र जनतामा ठूलो सपना बाँड्दै एक भएको नेकपाले तल्ला कमिटी एकीकरणका लागि महिनौ बिताउँदा सबैमा निराशा बढ्दै गएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटी एकीकरण प्रक्रिया झनै जटिल बनेको छ, जसले पार्टीका कार्यकर्तामा निराशा पैदा भएको छ भने नेताहरूबीच आन्तरिक असन्तुष्टि बढ्ने देखिन्छ। क्यामेरामा प्रदीपमान सिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।
सरकारी चिकित्सकहरूले आफूहरूलाई संघीय सरकारको मातहत राख्न माग गर्दै आजदेखि आकस्मिक बाहेकका स्वास्थ्य सेवा बहिष्कार गरेका छन्। सरकारी चिकित्सकहरूले हावाहुरीबाट प्रभावित बारा र पर्सा बाहेकका सबै जिल्लाको स्वास्थ्य सेवा बहिष्कार गरेका हुन्। सरकारले सरकारी चिकित्सकहरूलाई निजामती कर्मचारी जस्तै तीन तहको सरकारमा समायोजन गर्न खोजेपछि उनीहरू आन्दोलित भएका हुन्। सरकारी चिकित्सक संघ गोदानले चिकित्सकहरूलाई संघीय सरकारको मातहत हुने गरी प्रदेश र स्थानीय तहमा परिचालन गर्नुपर्ने माग गरेको छ। माग पूरा नभएसम्म चिकित्सा सेवा बहिष्कार गर्ने संघले चेतावनी समेत दिएको छ। मुलुकभर करिब 1400 सरकारी चिकित्सक छन्। चिकित्सकहरूले सरकारी चिकित्सकलाई अवैज्ञानिक र असमान समायोजन गरी स्थानीय तहमा कनिष्ठ कर्मचारी मातहत राख्ने व्यवस्था गरेको, अध्ययन तथा वृत्ति विकासमा अप्रत्यक्ष अवरोध सृजना गरिएको आरोप लगाएका छन्। सरकारी चिकित्सकले समायोजन पत्र नबुझ्ने समेत अडान लिएका छन्। चिकित्सकहरूको छाता संगठन नेपाल चिकित्सक संघ गोदानले पनि आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। प्रधानमन्त्री केपी ओलीले साहित्यकार महेश थापाद्वारा लिखित पुस्तक मरीचिकाको विमोचन गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीले आज पुस्तक मरीचिकाको विमोचन गर्नुभएको हो। शारीरिक रूपमा अशक्त साहित्यकार थापाले अशक्त परिस्थितिको सामना गर्दै नेपाली साहित्यमा योगदान दिनु असाधारण भएको भन्दै प्रधानमन्त्री ओलीले प्रशंसा समेत गर्नुभयो। साहित्यकार थापाको यो सफलताले नेपाली वाङ्मय र साहित्यमा ऊर्जा थपेको बताउँदै प्रधानमन्त्री ओलीले थापाको सफलताले प्रेरणा प्रदान गरेको बताउनुभयो।
आफै असहज र अप्ठ्यारा परिस्थितिमा भए पनि अरूका लागि पनि, देशका लागि पनि, समाजका लागि पनि स्वस्थ ढङ्गले, सही ढङ्गले कसरी चिन्तन गर्न सकिन्छ त्यो सिकाएको छ। र देशका लागि, समाजका लागि, मानव जातिका लागि हामी हरेकले इमान्दार र जिम्मेवार भूमिका खेल्नुपर्छ भन्ने सन्देश दिएको छ।
प्रधानमन्त्री ओलीले अरू अशक्त अवस्थामा रहेकाहरूले थापाको संघर्ष र प्रेरणाबाट सिक्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले समाजमा राम्रो काम गर्ने मानिसहरूलाई खुट्टा तान्ने प्रवृत्ति भए पनि त्यसबाट विचलित नभई आफ्नो लक्ष्यमा अडिग रहनुपर्ने तर्क पनि गर्नुभयो। शारीरिक रूपमा अशक्त थापाका दाहिने हातका दुई औंला मात्र चल्छन्। तिनै दुई औंलाको सहारामा थापाले समाज परिवर्तनका लागि लेखन मार्फत उल्लेखनीय योगदान दिँदै आउनु भएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले बेलायती सेनामा कार्यरत नेपाली सैनिकको न्यायोचित अधिकारका लागि कूटनीतिक पहल गर्न नेपाल सरकारसँग आग्रह गर्नुभएको छ। गोर्खा भूतपूर्व सैनिक संघ गेसोले आज राजधानीमा गरेको कार्यक्रममा नेता श्रेष्ठले बेलायती सेनामा कार्यरत नेपाली सैनिकले उठाउँदै आएको माग नेपालको स्वाभिमानको भएकाले कूटनीतिक पहल गर्न सरकारसँग आग्रह गर्नुभएको हो। भूतपूर्व गोर्खालीहरूको पहलमा केही उपलब्धिहरू हात परे पनि अझै समानताको रूपले पर रहेको श्रेष्ठको भनाइ छ। श्रेष्ठले नेपाल सरकारले गोर्खाली सेनाको मुद्दामा सल्टाउन सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ।
जुन नेपालका ती जवानहरू गोर्खा सेनामा हिजो कार्यरत रहे, आज पनि कार्यरत छन्, उनीहरूको समान अधिकारको रक्षा गर्नु, उनीहरूको समान अधिकार स्थापित गरी छाड्नु हाम्रो पहिलो कर्तव्य हो।
कार्यक्रममा गेसोका सभापति कृष्ण कुमार राईले नेपाली सैनिकलाई पनि बेलायती सेना सरह नै सम्मानजनक व्यवहार गर्ने गरी त्रिपक्षीय वार्ताबाट मार्च 22, 2018मा तयार गरिएको प्रतिवेदन कार्यान्वयन गर्न माग गर्नुभयो।
बेलायत गइसकेपछि उहाँले एकलौटी ढङ्गले गोर्खाजहरूको विषयमा कुनै सोधी खोजी नगरिकन 13 बुँदे प्रतिवेदनलाई एउटा के अरे रड्डीको टोकरीमा लगाएर एकलौटी तरिकाले बेला सरकारले जुन घोषणा गर्यो त्यो घोषणाप्रति हाम्रो आपत्ति छ, त्यो कपटपूर्ण र अन्यायपूर्ण छ।
प्रतिवेदन कार्यान्वयन नभएपछि गेसोले सहमति कार्यान्वयनका लागि कूटनीतिक पहल गर्न सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। विभिन्न कार्यक्रम गरी आज काठमाडौँ उपत्यकामा घोडे जात्रा पर्व मनाइएको छ। घोडे जात्राको अवसरमा आयोजित विशेष समारोहमा नेपाली सेनाका घोडसवारहरूले अश्वकला, युद्धकला लगायतका विभिन्न कला कौशल प्रस्तुत गरेका थिए।
घोडे जात्राका अवसरमा नेपाली सेनाले काठमाडौँको सैनिक मञ्च टुडीखेलमा विशेष कार्यक्रम गर्यो। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सेना, उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल लगायतका विशिष्ट व्यक्तिको उपस्थिति थियो। त्यसैगरी मन्त्रीगणहरू, नेपाली सेनाका प्रमुख प्रधान सेनापति पूर्णचन्द्र थापा, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखहरू, उच्च पदस्थ कर्मचारी, निजामती सेवाका कर्मचारी लगायतको उपस्थिति रहेको थियो। घोडे जात्राको अवसरमा आयोजित विशेष समारोहमा नेपाली सेनाका घोडसवारहरूले अश्वकला, युद्धकला लगायतका विभिन्न कला कौशल प्रस्तुत गरेका थिए। राष्ट्रपति भण्डारीले विभिन्न प्रतियोगितामा उत्कृष्ट घोडसवारहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। नेपाली सेनाको रणकौशल, सैन्य क्षमता र सैनिक सामर्थ्य देखाउने घोडे जात्रा पर्व आज काठमाडौँमा मनाइएको छ। विशेष गरी परापूर्व कालमा गुरु मापा नामकको राक्षसले काठमाडौँका खुला चौरमा बालबालिकालाई खाने गरेको किम्बदन्ती र उक्त राक्षसलाई संहार गर्नका निम्ति यो उक्ति अपनाइएको किम्बदन्ती रहेको छ। फेरि पनि राक्षसको मृत आत्माको टुन्डीले पुनः बालबालिकालाई तर्साउने र खाने गरेपछि घोडा प्रदर्शन गरी घोडाको टापबाट कुल्चेर उक्त राक्षसलाई परास्त गरेको पनि भन्ने भनाइ छ। नेपाली सेनाले घोडे जात्राका अवसरमा सैनिक मञ्च टुँडिखेलमा विभिन्न प्रदर्शन गरी यो पर्व मनाइएको छ। क्यामेरामा प्रदीप मान सिंहका साथ थेम्बम, काठमाडौँ।
प्रदेश सरकार गठन भएको एक वर्षभन्दा धेरै भइसकेको छ। 2 नम्बर प्रदेश सरकारले आफ्नो एक वर्षे कार्यकालमा कानुन निर्माणको अलावा विकास निर्माणको कार्य केही पनि गर्न नसकेको गुनासो आइरहेको छ। यसै विषयमा हामीले जनकपुरवासीलाई सोधेका छौँ, प्रदेश सरकारको काम कस्तो लागेको छ? उनीहरूको भनाई आजको जनताको अभिव्यक्तिमा।
अहिले सरकार चाहिँ मुख्यतः कानुनको निर्माणमा लागिरहेको देखिन्छ र जनताले अपेक्षा गरे अनुसारको विकास निर्माणको सवालमा सरकार अलि चुकेको छ, तर कानुनको निर्माणमा चाहिँ सक्रियता देखाएको छ र अझै जनताको अपेक्षामा चाहिँ खरा रूपमा विकास निर्माण, पूर्वाधारको निर्माण, कृषि, सिँचाइ जस्ता क्षेत्रहरूमा सरकारले चाहिँ राम्रोसँग काम गर्न सक्नुपर्छ, त्यसमा चाहिँ चुक देखिएको छ।
सातवटा प्रदेशकै बारेमा भन्ने हो भने न के कानुन नै बनेको छैन र केन्द्रले पनि केही अधिकार दिएको छैन। त्यसकारण सातवटा प्रदेशकै कुरा गर्ने हो र त्यसमा पनि दुई नम्बरको त अझ भनौँ विभेद नै छ। केन्द्रीय सरकार रहेको सङ्घीय सरकारको उसमा यो दुई नम्बर प्रदेशलाई विभेदको रूपमा देखिएको छ। त्यसकारण यहाँ केही कामै भएको छैन।
यी त साहसपूर्ण कार्य त केही पनि भएको छैन यो 2 नम्बर प्रदेशमा। अब मुख्यमन्त्रीजी त अब उसको व्यक्तिगत पहिले मैले सुनेको पढे लेखेको मान्छे हो। अब के कारणले कार्य नहुन सकेको, जस्तो हिजोकै विवादमा हेर कस्तो घटना घट्यो। मुख्यमन्त्री भनेको त यो प्रदेशको जिम्मेवारी व्यक्ति हो। अब अहिलेसम्म त्यति राम्रो प्रभावित कुरा काम कार्य चाहिँ भएको मलाई लागेन।
अहिलेसम्म सन्तोषजनक चाहिँ हामी काम हेरेका छैनौँ, किनभने सङ्घीय सरकारले प्रदेश सरकारलाई सङ्घीयता अनुरूप दिनुपर्ने अधिकारहरू पनि दिएका छैन।
जुन कारणले गर्दाखेरि तिनीहरू यदि न्यायिक नै कुनै कानुन बनायो, जसरी पहिले विगतमा त्यो कानुन अहिलेसम्म लागू हुन सकेका छैन, संसदबाट पारित हुन सकेका छैन, सङ्घीय सरकारले त्यसलाई पारित गरेका छैन लगायतको धेरै यस्तो कामहरू छ जुन चाहिँ सङ्घीय यो प्रदेश सरकारले चाहेर पनि गर्न सकिरहेको छैन। अधिकारको कटौती जुन सङ्घीय सरकारले प्रदेश सरकारसँग गरेको छ त्यो कारणले गर्दा।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
शाओमीले उच्च प्रविधियुक्त रेडमी सिरिज अन्तर्गतको रेडमी नोट 7 र रेडमी 7 मोबाइल बजारमा ल्याएको छ। कम्पनीले आज राजधानीमा एक कार्यक्रम मार्फत 48 मेगापिक्सलको क्यामेरा, उच्च स्तरको ग्लास, मजबुत ब्याट्री क्षमता लगायत विशेषता सहितको रेडमी नोट 7 र रेडमी 7 सार्वजनिक गरेको हो। रेडमी 7 र नोट 7 मा उपभोक्ताको चाहना अनुसार उत्कृष्ट गुणस्तर, उचित मूल्य र असाधारण प्रविधियुक्त प्रविधि अपनाइएको नेपालका लागि कन्ट्री जनरल म्यानेजर सौरभ कौठारीको दावी छ। 21,999, 24,999 र 26,999 रुपैयाँका तीन मूल्यका शाओमी नोट 7 बजारमा ल्याइएको कम्पनीले जनाएको हो। यसै 14,999 र 16,999 रुपैयाँका रेडमी 7 बजारमा उपलब्ध भएको कम्पनीले जानकारी दिएको छ। सरकारले दीर्घकालीन सोच सहितको 15औं पञ्चवर्षीय योजनाको आधारपत्र माथिको मस्यौदालाई सुझाव सहित पारित गरेको छ। सबै सरोकार पक्षसहितको सहभागितामा तयार पारिएको दावी गरिएको आधारपत्र आउनु आफैमा राम्रो पक्ष हो, तर कार्यान्वयनमा लैजान नसके त्यसको महत्व रहन्न।
अबको 5 वर्षमा नेपाल एलडीसी अर्थात् अति कम विकसित देश रहन्न, भइरहेको एलडीसीबाट एल हट्नेछ। यो भनाई राष्ट्रिय योजना आयोगले तयार पारेको दीर्घकालीन सोचसहितको 15औं पञ्चवर्षीय योजनाको आधारपत्रमाथिको मस्यौदालाई अन्तिम रूप दिन आयोजित बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले भन्नुभएको हो।
यस 15औं पञ्चवर्षीय योजनाको अवधिभित्र एलडिसीको एल कट्टी गर्दैछ। एल कट्टी, यसले पहिलो भिन्नता त्यही ल्याउँछ। हामी डिसीमा पुगी नहालौँला, तर पनि एल चाहिँ कटाइहाल्छ।
कुरा मात्रै होइन, कुन कुन क्षेत्रमा कट्छन् त एलडीसीको एल?
शिक्षाको क्षेत्रमा एल कटाउने, स्वास्थ्यका क्षेत्रका मापदण्डमा एल कटाउने, गरिबी निवारण या न्यूनीकरण र निवारणको क्षेत्रमा एल कटाउने, मानव विकास सूचकाङ्कका प्रश्नहरूमा एल कटाउने, समाजमा सुशासनको सन्दर्भमा एल कटाउने, हामी एल कटाउने कार्यक्रम यसै अवधिभित्र हुन्छ।
वास्तवमा सरकार त पहिले पनि थिए, योजना र सोच पहिले पनि थिए, त्यस्तै आशंका रहनु पनि अनुपयुक्त होइन। तर यो सरकारको पञ्चवर्षीय योजना र दीर्घकालीन सोचसहितको रणनीति आउँदैमा सबै सम्भव हुन्छ नै भन्ने हुँदैन। कार्यान्वयन पक्ष महत्त्वपूर्ण हुनुपर्नेमा अर्थविद एवं यस क्षेत्रका जानकारहरूको जोड रहेको छ।
5 वर्षमा कायापलट गर्न सक्दैन, तर 25 वर्षमा कायापलट गर्ने गरी एउटा आधारशिला यसले तयार गर्न सक्छ र त्यस बमोजिमका चाहिँ प्रस्तावहरू मस्यौदामा पनि आएका थिए।
योजना आयोगले योजना बनाउने त्यतिकै छोड्ने होइन। अब त कहिले कहिले म भन्थेँ पनि जोकको टाइपमा, योजना आयोगले योजना बनाएकोलाई पनि फेरि अर्को योजनाकार ठिक छ कि छैन भनेर अर्को हेर्नुपर्ने हो कि भनेर भन्छु।
सरकारले दीर्घकालीन सोच राखेर देश र जनताको सेवाको सोख राख्नु राम्रो विषय हो। परिवर्तन ल्याउनुपर्छ भन्ने इच्छा, आकांक्षा र सङ्कल्प लिएको सरकारले भजन मात्र होइन, भिजनलाई जनतासम्म पुर्याउन सक्नुपर्छ। हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा।
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
आइपिएल क्रिकेटमा आज एउटै मात्र खेल भइरहेको छ। आज भइरहेको खेलमा कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेङ्गलोर क्रिजमा प्रतिस्पर्धा गरिरहेका छन्। कोलकाताले टस जितेर रोयल च्यालेन्जर्स बेङ्गलोरलाई ब्याटिङको निम्तो दिएको छ। यतिबेला क्रिजमा विराट कोहली र पार्थिव पटेल ब्याटिङमा रहेका छन्। ताजा अवस्थामा बेङ्गलोरको 4 ओभरको समाप्तिमा 40 रन रहेको छ।
समाचारको अन्त्यमा आजको डायरी।
विभिन्न कार्यक्रम गरी शुक्रबार काठमाडौँ उपत्यकामा घोडे जात्रा मनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिना, उपप्रधान एवं रक्षामन्त्री ईश्वर पोखरेल लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा घोडे जात्रा मनाइएको हो। घोडे जात्राको अवसरमा आयोजित विशेष समारोहमा नेपाली सेनाका घोडसवारहरूले अश्वकला, युद्धकला लगायतका विभिन्न कला कौशल प्रस्तुत गरेका थिए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको समूहलाई नभई उसका गैरकानुन गतिविधिमाथि मात्रै नियन्त्रण गरेको स्पष्ट पार्नु भएको छ। गुरुङले समस्याको समाधान राजनीतिक रूपमै गर्नुपर्नेमा जोड दिँदै कुनै व्यक्ति, समूह वा पार्टीको गैर कानुनी गतिविधिलाई राज्यले नियन्त्रण गर्नुपर्ने दावी गर्नुभयो। धनुषामा परीक्षा केन्द्रमा मोबाइल लैजाने दुईजना परीक्षार्थी निष्कासित भएका छन्। परीक्षा दिनु अगावै प्रश्नपत्र बाहिरिएपछि स्थगित भएको प्रदेश 2 को एसईसी परीक्षा आजबाट पुनः सुरु भएको हो। रद्द गरिएको विषयहरूको पहिलो दिन नै प्रश्नपत्र आउट गर्ने मनसायले लुकाएर मोबाइल लैजाने दुई विद्यार्थीलाई निष्कासित गरिएको हो। अमर्यादित क्रियाकलापमा संलग्न अन्य दुईजनालाई पनि सोही केन्द्रबाट निष्कासित गरिएको छ। कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच खेल भइरहेको हो। लगातार हार बेहोर्दै आएको बेङ्गलोर पहिलो जित दर्ता गर्ने रणनीतिमा छ भने कोलकाता जितको निरन्तरता दिने लक्ष्यमा रहेको छ। दक्षिण कोरियामा अनियन्त्रित डढेलोका कारण राष्ट्रिय आपतकालको घोषणा गरिएको छ। उत्तर कोरियाको सिमाना नजिकैको उत्तर पूर्वी पहाड क्षेत्रको वनबाट बस्तीसम्म डढेलो फैलिएको बताइएको छ। डढेलोमा परी एकजनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। डढेलो लागेको क्षेत्रबाट 4000 भन्दा बढीलाई स्थानान्तरण गरिएको बीबीसीले उल्लेख गरेको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।